विदेश छिरेको के होइन, 5 वर्ष भएछ के, तर अहिलेसम्म सबै टुटे नि। थाहा होला यो चाबीहरू राख्दा चाहिँ के होला यो कारण, रिजन होइन। सिटीको यो पार्क चाहिँ होइन मलाई अब्बर मनपर्छ। म प्रायः छुट्टी दिन यो एरियामा चाहिँ मेरो पाइला 5को अनुहार नेपाल नबिकेर यहाँ आएको छ, झन् त बिकिरहेको छ। छोरो म संस्कारमा। ओहो, रोमानियाको बुल्चा सिटी यार, आमो।
होइन, घाम लाग्छ।
यदि कसैले इलिगलहरूलाई काम लगाइदिन सक्नुहुन्छ भने गाइज सबैजनालाई है welcome छ मेरो यो भिडियोमा।
हेलो गाइस, सबैजनालाई।
अनि मेरो यो कार्की भाइ है, हामी दुईजना छुट्टी छ यसपालि चाहिँ। यो संयोग भन्नु के भन्नु है, दुवैजनाको सँगै छुट्टी र सँगै ड्युटी छ क्या, जति छ काम त्यति सँगै छ। अब जोस ठिक छ, जे जस्तो भए पनि रोमानियामा अब यस्तै भइरहेछ। अब छुट्टी प्लस काम, छुट्टी काम, त्यो हो। छुट्टी बस्दा यति धेरै आनन्द लाग्छ है, सब थोक खुसी के, पीडाहरू भुलिन्छ। ड्युटी 14 घन्टा काम गर्दाखेरि आम्मा यति पीडा लाग्छ नि फेरि, त्यो पीडाको कुनै अब शब्दै छैन यहाँ, शब्दकोशमै छैन होला, के भन्नु अब त्यो पीडालाई कुन अर्थमा लिने होइन। अब त्यही हो, पीडा छ सबको आफ्नै हुन्छ विदेशमा, हाम्रो पनि सानोतिनो पीडा छ। अब पीडामा पनि खुसी हुन चाहिँ अब सेलेरी थाप्दाखेरि अर्को खुसी आउँछ नि त फेरि, अहिले पीडा गरेको है। अनि आज चाहिँ मैले के कुरा गरौँ भनेको, यदि कसैको लाइफमा समस्या आउँछ भने त्यो समस्याको अर्थ चाहिँ समाधान हो नि त होइन र। अनि समाधान गर्नेतिर सबैजना लाग्नुहुन्छ, म पनि लाग्छु, अरू सबैजना लाग्छन् भनौँ न समस्याको। तर मेरो मात्र यस्तो भएको छ कि समस्यालाई म समाधान गर्नतिर लाग्छु र पनि अर्को समस्या आइरहेको हुन्छ कि होइन। त्यो चाहिँ मलाई मात्रै हो कि तपाईँहरूले पनि लाग्छ त्यस्तो यार। समस्याको अर्थ समाधान हो, तर मेरो मान्छे झनै अर्को समस्या उत्पन्न भइरहेको हुन्छ, आइरहेको हुन्छ। त्यो चाहिँ के भन्ने त्यसलाई है, समस्याले अर्को समस्या ल्याइदिइरहेको छ क्या मेरो चाहिँ जिन्दगीमा। त्यसले गर्दाखेरि अलिकति जति प्रगति गर्नुपर्ने हो लाइफमा त्यति गर्न सकेको छुइनँ मैले चाहिँ अहिलेसम्म। अनि अर्को कुरा के, रोमानियामा यदि कसैले इलिगलहरूलाई काम लगाइदिन सक्नुहुन्छ भने, लिगल बनाइदिन सक्नुहुन्छ भने उहाँहरूले चाहिँ प्लिज मलाई कमेन्ट गरेर कन्ट्याक्ट गर्नु होला, मेसेज गर्न सक्नुहुन्छ मेरो डाइरेक्ट टिकटकमा है त। हेलो गाइज, आज चाहिँ म यो रोमानियाको बुल्चा सिटीमा मेरो कार्की भाइसँग म घुम्दैछु होइन। अनि हाम्रो कार्की भाइ आज फेरि कपाल काटेर ह्यान्डसम भएको छ होइन। अनि हामी दुईजना चाहिँ अब टक्क अब यसो अब बुल्चा सिटी घुम्नु छुटेको दिन, रुममा बस्दा लास्टै बोरिङ भयो क्या। अब फ्रेस हावा, फ्रेस मान्छे, फ्रेस मौसमसँग यसो अब घुलमिल हुँदा अझै छुट्टै अर्को के अरे इन्भाइरोमेन्ट क्रिएट हुन्छ नि त। त्यही भएर गाइस हामी चाहिँ अब बुल्चा सिटी घुम्दैछौँ। अब जो जो नेपाली भेटिन्छ सबसँग बोल्दै हिँड्ने हो।
सबै होइन, घाम लाग्छ।
ओहो, रोमानियाको बुल्चा सिटी यार, आमो हाम्रो अनि ओहो ह्यान्डसम देखेछ त हाम्रो कार्की भाइले त यार।
4 हुन्छ।
को छोरो म संस्कारमा, तिमीले स्वर्ग पाउँछौ मेरो प्यारमा। अनि आजको यस्तो मौसम चाहिँ होइन यस्तो खतरा छ नि यो बुल्चाको होइन। अनि त्यसपछि हाम्रो यो 5को अनुहार नेपाल नबिकेर यहाँ आएको छ, झन् त बिकिरहेको छ। हाँसो गरेर न कपाल खतरा काटिदिएको छ आज फेरि होइन। मैले बी आकारमा यस्तो छ बुल्चाको चाहिँ मौसम आजको है। यस्तै हो गाइस अब छुट्टीको दिन।
ल कनेक्ट चाबी राख्ने ठाउँ।
सिटीको यो पार्क चाहिँ होइन मलाई अब्बर मनपर्छ। म प्रायः छुट्टी दिन यो एरियामा चाहिँ मेरो पाइला टेकेको हुन्छ क्या जहिले पनि है। अनि आज नै आएको छु। अब यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने यो यहाँको विकास चाहिँ है अहिले यो समरमा यस्तो राख्दैछ। अब अलिकति यो अब विन्टर सिजन आउँछ नि त, जाडो सिजनमा चाहिँ अर्कै यो हुन्न के, अर्कै हुन्छ। अनि अहिले चाहिँ यस्तो छ हेर्नु, फुलहरूले ट्याक्कै लिएर राखिदिने हो क्या यहाँ चाहिँ। फेरि यस्तो खालको विकास छ क्या यहाँ चाहिँ। अब रुखहरू सब रियल हो, यस्तो चाहिँ अब लिएर राखिदिँदो रहेछ क्या। अनि अब त्यतिखेर म पहिला आउँदाखेरि जाडोमा यहाँ पुरै रुख थियो कि, राखिदिएको रहेछ रुख। अहिले चाहिँ यस्तो छ है। त यो रोमानियाको विकास यस्तो छ, ठाउँहरू, मान्छेहरू। अनि अर्को भनेको यो कसलाई थाहा होला यो चाबीहरू राख्दा चाहिँ के होला यो कारण, रिजन होइन। चाबी लास्टै होइन ताला लगाइरहेछ है। अनि यो म भइहालेँ।
टेकेको हुन्छ क्या जहिले पनि है। अनि आज नि आएको छु। अब यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने यो यहाँको विकास चाहिँ है, अहिले यो समरमा यस्तो राख्दैछ। अब अलिकति यो अब विन्टर सिजन आउँछ नि त, जाडो सिजनमा चाहिँ अर्कै यो हुन्न के, अर्कै हुन्छ। अनि अहिले चाहिँ यस्तो छ, हेर्नु फुलहरू ट्याक्कै लिएर राखिदिने हो क्या यहाँ चाहिँ। फेरि यस्तो खालको विकास छ क्या यहाँ चाहिँ। अब रुखहरू सब रियल हो, यस्तो चाहिँ अब लिएर राखिदिँदो रहेछ क्या। अनि अब त्यतिखेर म पहिला आउँदाखेरि जाडोमा यहाँ पुरै रुख थियो कि, राखिदिएको रहेछ रुख। अहिले चाहिँ यस्तो छ है। त यो रोमानियाको विकास यस्तो छ, ठाउँहरू, मान्छेहरू। अनि अर्को भनेको यो कसलाई थाहा होला यो चाबीहरू राख्दा चाहिँ के होला यो कारण, रिजन होइन। ल यो बुल्चा सिटीमा अब यस्तो घुमिदिनु पऱ्यो नि त होइन। कार्की भाइ, अनि तिमी आएको कति महिना भयो त रोमानियामा?
म आएको 8 महिना भयो दाइ।
सपना सबै टुटे नि, दैव पनि छुटे नि, भाग्यको यो लेखालाई कसले सक्छ मेटाउन। बुल्चा सिटी है त गाइस, यो चाहिँ यस्तो दामी छ। विदेश छिर्दाखेरि कति धेरै सपना देखेर छिरेको हुन्छ नि त होइन। हामीले टार्गेट शुद्ध हुन्छ, हाम्रो गोल हुन्छ, त्यो गोल त्यो टाइमसम्म चाहिँ मैले यो गर्न सक्छु भनेर गएको मान्छेको भिडको एकजना म पनि हो क्या नेपाल छोड्दाखेरि। तर त्यो गोल त्यो दिन चाहिँ मेरो चाहिँ आएन है। तपाईँहरू कतिजनाको आयो होला खै, अब आशा चाहिँ भइ नै हाल्छ होइन, एक दिन त पुरा होला भनेर। तर खै अवश्य आउँदैन थाहा छैन है गाइस मलाई चाहिँ। अब अहिलेसम्म चाहिँ यस्तै छ, यो जिरो लेभल, जिरोमै थिएँ जिरोमै छु, जिरो लेभल भएको छु अहिले पनि। एक दिन मेरो पनि त दिन आउँछ यार, मेरो पनि त प्रगति हुन्छ भनेर म विदेश छिरेको के होइन। 5 वर्ष भएछ के, तर अहिलेसम्म न दिन आयो न प्रगति भयो। पहिला जस्तो थिएँ त्यस्तै छु यार। तर फरक चाहिँ यति मात्रै पाएँ कि पहिला अबुझ थिएँ, अहिले अलिअलि बुझ्ने छु। पहिला बालापान थिएँ, अहिले चाहिँ परिपक्व हुँदै गइरहेको छु। फरक यति बस हो। तर जिन्दगीमा न कुनै प्रगति न कुनै दिन, यस्तै यस्तै भएर चलिरहेछ मेरो जिन्दगी चाहिँ गाइस है। तपाईँहरूको चाहिँ कस्तो छ है? मेरो चाहिँ एकदम नराम्रो अहिलेसम्मको लागि। अहिलेसम्मको लाइफमा चाहिँ म एकदम दुःखी छु मेरो जिन्दगीदेखि नै होइन। हारेको छुइनँ तर हारेको फिल हुन्छ कहिलेकाहीँ चाहिँ। के गर्ने, यस्तै त हो जिन्दगी है। मैले जब पैसा चिनेँ नि होइन, पैसा चिनेँ, पैसा चाहिन्छ जिन्दगीमा, आवश्यकता छ पैसाको भनेदेखि मैले चाहिँ पैसा कमाउनु पर्छ भन्नेतिर म लागेको मान्छे। यत्रो वर्ष भइसक्यो होइन, अनि पैसाको पछि भएको होइन, पैसालाई चाहिँ तान्नको लागि मैले होइन काम गर्न थालेको। तर अहिलेसम्म पैसा छैन यार, अचम्म होइन त। यत्रो वर्षदेखि म पैसाको लागि काम गरेको छु तर मसँग पैसा छैन भनेपछि कति निष्ठुरी पैसा यार होइन। पैसा चाहिँ आवश्यक छ जिन्दगीमा, जिन्दगी चलाउनुलाई र जिन्दगीलाई चलाउनु होइन जिन्दगीलाई बचाउनुलाई पनि भनेर चाहिँ पैसाको लागि काम गर्न थालेको थुप्रै वर्ष भएछ मैले। तर अहिलेसम्म पैसालाई चाहिँ मैले चिनेँ, पैसाले चाहिँ मलाई चिने क्या हो होइन। सेलेरी एक महिना एकचोटि आउँछ, आएको दिन ऊ सेलेरी चाहिँ पुरै भाग्छ के। भन्नुको मतलब यो होइन कि अब जिन्दगी चाहिँ पैसा बिना चल्दैन भन्न खोजे होइन, तर हाम्रो अहिलेको परिवेशमा सबैभन्दा बढी खोजिने चिज यो संसारमा पैसा नै रहेछ के होइन। त्यही भएर पैसालाई चाहिँ अब कुन अर्थमा अब अर्थ लगाउने, पैसाको कुरा गर्दाखेरि पैसैको लागि मरिमेटी गर्ने रहेछ भन्ने सुनिन्छ, बुझ्नेले बुझ्नुहुन्छ होला है। तर मेरो अर्थ चाहिँ त्यो अनर्थ नलागोस्, सबैलाई चाहिने हो पैसै हो। हामी पैसैको लागि विदेश आएको हो। पैसै ठुलो हुँदैन थियो भने यो विदेश पनि पर्दैन थियो होला। घर छोड्नु नै हामीले पैसाको कमाउनुको लागि छोडेको हो नि त, यहाँ रमाउनुको लागि आएको होइन। यत्रो 8-9 लाख तिरेर मान्छेहरू विदेश किन जानुहुन्छ त्यसो भए होइन त गाइज। त्यही भएर टेक केयर, राम्रोसँग काम गर्नुहोस्, आफूलाई सेफ्टी पाराले। पैसा त छँदै।